गरेको भाइटिकाको सम्बन्धमा आज हामीले शब्द यात्रालाई जोड्ने क्रम गरिरहेका छौँ। यहाँहरू बीचमा यस्तो व्यक्तिलाई हामीले आज राख्न खोजिरहेका छौँ जसले शब्द शब्द केलाएर शास्त्रीय ढङ्गबाट शास्त्रार्थ गरेर यहाँहरू बीचमा राख्ने कोसिस गर्नुहुनेछ। हामीसँग हुनुहुन्छ अनुराधा शास्त्रीजी। यहाँलाई नमस्कार।
धन्यवाद।
हाम्रो बाल्य अवस्था कसरी रह्यो?
मेरो बाल्य अवस्था चाहिँ सामान्य हो, जस्तो सबैको रहन्छ त्यस्तै सामान्य। मैले पनि एउटा स्कुल लेभलबाट एसएलसी सकेपछि अनि बल्ल यो संस्कृत यात्रामा त्यति हुँदाहुँदै पनि घरायसी वातावरण चाहिँ थोरै आध्यात्मिक वातावरण मिलेको हुनाले मलाई यतातिर।
अध्ययनको क्रममा नेपालमै रहनुभयो कि अन्त कतै?
अध्ययन चाहिँ मेरो नेपालमा नै रह्यो। मैले चाहिँ हाम्रो मुक्तिनाथ बाबा उहाँले चाहिँ 2060 सालमा कन्या गुरुकुलमको स्थापना गर्नुभएको थियो अनि मैले उहाँबाटै दीक्षा पनि लिएकी हुँ। उहाँले चाहिँ अनि संस्कृतको अध्ययन गर्ने रहर छ भने यहाँ चाहिँ व्यवस्था छ भनेपछि म चाहिँ यो गोल्फुटारमा कन्या गुरुकुलममा रहेर नै अध्ययन गरेँ। अनि मैले परीक्षा एक्जामको तरिकाले चाहिँ यता वाल्मीकि क्याम्पसबाट।
भाइटिका भन्ने शब्द कसरी जोडियो?
भाइटिका भन्ने शब्द जोडिने बित्तिकै हाम्रो चाहिँ यो यमपञ्चक 5 दिनलाई पनि विशेष गरी मानिन्छ। अनि यो 5 दिनको पूजा पश्चात नै भाइटिकाको दिन आउँछ। अनि यसमा चाहिँ अब अलिकति पुराणमा पनि आधारित हुने हो भने चाहिँ यमुना महारानीले सूर्यका पुत्र दाजु यमराजलाई चाहिँ सधैँ आफ्नो घरमा आइदिए हुन्थ्यो, विवाह पश्चात आफ्नो घरमा आइदिए हुन्थ्यो, दाजुसँग केही समय व्यतीत गर्न पाए हुन्थ्यो भन्ने यमुना महारानीको बडो रहर। सोही अनुसार चाहिँ भनिन्छ यो काग तिहारबाट जो यमपञ्चक सुरु हुन्छ आफ्नो बहिनीको घरमा यमुनाको घरमा यमजी पुग्नुभएको। अनि यो 5 दिनसम्म चाहिँ जस्तै काग तिहार कुकुर तिहार भनियो, यो 5 दिनसम्म यमुनाजीको घरमा बसेर अनि अन्तिममा चाहिँ टिका लगाएर पठाइएको भन्ने प्रसङ्ग यहाँ जोड्न सकिन्छ।
यमुनाजीको त दाजु होइन र?
यमुनाजीको दाजु हजुर।
अनि भाइटिका किन भनियो?
यसो यो खासै भाइटिका भनेको त दाजु भने पनि भाइ भने पनि भाइ नै भने जस्तो हुन्छ नि त। अब विशेष गरी अहिलेको समयमा चाहिँ कस्तो आछ एउटा चलन भने भाइटिका भनेको हुनाले बहिनीले चाहिँ दाइलाई नलगाउने अनि दिदीहरूले चाहिँ भाइलाई लगाउने भन्ने चलन चाहिँ आएको छ। तर पनि अलिकति यो हामीले अब जस्तै भारतवर्ष भनेर चाहिँ अहिले चाहिँ अब इन्डिया र नेपाललाई अलिकति छुट्याइयो, नत्र भने भारत भूमि भनेको त एउटै हो नि त, नेपाल र भारत हो। त्यो भारत भूमिमा चाहिँ अहिले पनि हामीले भारतमा चाहिँ के पाउँछौँ त भन्दा भाइ भनेको चाहिँ दाजु होस् या आफूभन्दा सानो होस् भाइ नै भन्ने गरिन्छ।
कसै कसैले भारतीय शब्द भनेर भनेका छन् भाइटिकालाई।
यो यस्तो अब त्यतातिर चाहिँ अलिकति भाइदुज भनेर पनि जोडिँदो रहेछ होइन, भाइटिकालाई चाहिँ भाइदुज भन्ने चलन रहेछ। नर्मल तरिकाले जे होस् अब सामान्य भाषामा हामीले भन्नुपर्दा दाई टिका भन्दाखेरि चाहिँ अलिकति भाषा पनि नमिल्ने भएर यो भाइटिका भनेर जोडिएको हुनसक्छ।
विरोधाभास शब्द भएन यो
त्यो चाहिँ हो, यो अलिकति विरोधाभास नै जस्तो नै शब्द छ।
शब्द, त्यस्तै देखिएको छ।
हजुर।
एकजना व्यक्तिले विवाह गरेछन्, पहिलोचोटि ससुराल जानु पर्यो भनेर गए।
हजुर।
गइसकेपछि सासूले पनि पहिलो ज्वाइँ आउनु भएको 84 व्यञ्जन बनाउनु भएछ, ज्वाइँलाई मिठो मिठो खानिदिने भनेर।
हजुर।
एक छेउमा चाहिँ त्यो अहिले हाम्रो नेपाली खाना हुन्छ नि गुन्द्रुक, त्यो बनाउनु भएछ।
हो।
गुन्द्रुक बनाइसकेपछि त्यो गुन्द्रुकलाई
हजुर।
राखेको उहाँले चाहिँ ज्वाइँले चाहिँ के गर्नुभएछ अरे भने त्यो गुन्द्रुक यो नमिठो चाहिँ पहिला खानु पर्ने भनेर खान थाल्नुभएछ। खाँदै खाँदै गर्दा गर्दै ज्वाइँलाई त गुन्द्रुक मिठो लाग्दो रहेछ भने थप्दै जानुभएछ उहाँले। आखिर त्यो 84 व्यञ्जन सबै छोड्नुभयो, त्यहीँ रह्यो।
हो।
अर्कोपल्ट ससुराली जाँदा पनि गुन्द्रुक खोजेर ल्याएर पकाएर खान दिन थाल्नुभयो। यही त होइन भाइ टिकाको अर्थ।
तर्क भनेको चाहिँ दुवैतिर चाहिँ धार भएको तरबार हो रे के।
तर्क त हरेक कुरामा अनि हरेक यात्रामा, चाहे आध्यात्मिक यात्रामा होस् चाहे भौतिक, एकदम दुईतिरै काट्छ।
दुवैतिर काट्छ।
अनि जसरी हजुर अब म या अरू कोही बसेर पनि हामीले चाहिँ भाइटिका या दाइटिका नै भनेको भए पनि यो शब्दमा हामीले तर्क गरिराख्यौँ भने एउटा न एउटा निचोड चाहिँ अगाडि बढी नै यो हाम्रो चाहिँ संस्कार हो। यो चाहे भाइटिका भने पनि दाइटिका भने पनि यो हाम्रो तिहारको दाजुभाइलाई पूजा गर्ने चाहिँ हाम्रो एउटा संस्कार हो, हाम्रो सनातन धर्मावलम्बीहरूको परम्परा हो। त्यस कारणले यसलाई चाहिँ हामीले छोड्नु हुँदैन। हाम्रो संस्कार, हाम्रो संस्कृति जोगायौँ भने नै हाम्रा सन्तानहरूको उन्नति प्रगति हुने हो, राम्रो हुने हो। त्यस कारणले यसमा सुधार गर्न पर्ने कुराहरू सुधार गरेर बाँकी आफ्नो संस्कृतिलाई त हामीले अँगाल्नुपर्छ।
नेपाली शब्दकोश बाहेक अरू सबै शब्दहरूमा भाइ नै भन्ने शब्दहरू जोडिएको छ, दाई भन्ने शब्द नै जोडिएको छैन।
अरू त हजुर
तर नेपालीमा चाहिँ किन यो विखण्डित शब्द उच्चारण भयो?
हजुर हाम्रो संस्कृतिमा चाहिँ दाजु र भाइ भन्ने शब्द चाहिँ यो संस्कृतबाट जोडिएको हो। जस्तै अग्रज भनेको दाइ भयो, भ्राता भनेको भाइ, जसरी अलग गरियो नि, त्यस्तै हाम्रो वैदिक सनातन परम्परा भनेको त एउटा वेदबाट आधारित भएको हो, संस्कृतबाट। त्यो भएको हुनाले चाहिँ सुरु सुरुमा चाहिँ हाम्रो खास हाम्रो जननी भाषा भनेको संस्कृत नै हो। अब अहिले त कस्तो भयो भने तपाईँको संस्कृत भनिसकेपछि जस्तै मैले संस्कृत पढेकी हो, मैले संस्कृत पढे पनि मसँग संस्कृत बोल्ने अर्को हुनुहुन्छ भने पो म संस्कृत बोल्छु त। एक्लै संस्कृत बोलेर अर्कोले बुझ्दैन भने त म संस्कृत बोल्दिनँ। नबोलेपछि चाहिँ के हुँदो रहेछ भने त्यो संस्कृत चाहिँ म भित्र भएको संस्कृत पनि लोप हुँदै जाँदो रहेछ, किन अभ्यास हो नि त।
संस्कृति भाषा त हामीमा मात्रै सीमित भयो, जसले अध्ययन गर्यो त्यसैमा मात्रै, अरूमा त त्यो छैन त।
भयो हजुर, त्यति भयो, अहिले छैन। त्यही भएर हाम्रो लागि सबैभन्दा, हाम्रो वैदिक सनातन धर्मावलम्बीहरूको लागि सबैभन्दा ठुलो विडम्बना भनेको हामीले हाम्रो मातृभाषाप्रति प्रेम गर्न चाहिँ कुनै पनि बाबा आमाले आफ्नो सन्तानहरूलाई सिकाउनु भएन।
यो अलिअलि गरेर लोप हुन सक्छ।
यो यस्तो लोप नै त नहोला, किनभने संस्कृत भाषाको जगेर्ना गर्नुपर्छ भनेर अहिले अलिकति महापुरुषहरू जस्तै हामी पनि लागि परेका छौँ। हाम्रो 108 श्रीमद् भागवत स्वर्ण कल्याण सेवा परिषदको चाहिँ आश्रम रहेको छ झरुवा राशि वज्रबाराही नजिकै। त्यहाँ पनि हामीले चाहिँ बच्चाहरूलाई चाहिँ केही नभए पनि म खाना खान्छु भनेर संस्कृतमा बोलुन्, केही सबै कुरा बोल्न नसके पनि संस्कृत चाहिँ बोल्नुपर्छ भनेर सिकुन् भनेर शनिबार शनिबार हामीले बच्चाहरूको क्लास चलाइरहेछौँ। यस्तै संस्कृतलाई अगाडि बढाउनुपर्छ, हाम्रो मातृभाषा हो, आमाको स्वरूप हो भनेर संरक्षण गर्ने धेरै हुनुहुन्छ। लोप नै त हुँदैन, तर बोल्ने अभ्यास चाहिँ कमी हुँदै गयो।
अब आउँदै गरेको भाइटिका छ, यसलाई यमपञ्चक किन भनियो त?
हजुर,
अब यसको उदाहरण केही छ?
कार्तिक महिनाको कृष्ण पक्षको तृतीयादेखि कार्तिक शुक्ल पक्षको परेवासम्म चाहिँ 5 दिन, यो 5वटा तिथिहरू। अब अहिले यही साल पनि हेर्ने हो भने तिथि घटबढ।
अनि कहिलेकाहीँ त मुक्सिरमा पनि हुन्छ भाइटिका, त्यसलाई चाहिँ कार्तिकै भन्ने के हो?
यो ज्योतिषशास्त्र अनुसार चाहिँ यस्तो नि त, कस्तो भयो भने महिनाले कार्तिक लाग्यो भने, जस्तै अस्ति हामीले कार्तिक स्नान चाहिँ हामीले 3-4 दिन अगाडि पूर्णिमाबाट बल्ल सुरु गऱ्यौँ। खास भन्यो भने त कार्तिक महिना त 1 गतेबाटै लाग्यो, तैपनि हामीले पछिबाट सुरु गऱ्यौँ। किन त भन्दा अहिलेको वर्ष चाहिँ पुरुषोत्तम मास पनि पर्यो, त्यसले गर्दा थोरै चाडपर्वहरू हाम्रो पछाडि धकेलिएका छन्।
त्यो ज्योतिष धर्म संस्कृति अन्तर्गतै पर्छ। 2 महिना पछाडि गयो हाम्रो चाडबाड भनिरहेछन्, हामी चाहिँ फेरि आउँदै हाम्रो चाहिँ उता छ भन्दैछौँ हामी, के हो यो?
पुरुषोत्तम महिना आउँदा त पछाडि नै जाने भयो।
पछाडि गयो भनिरहेछन्, 2 महिना पछाडि गयो भनिरहेछन्।
हजुर हो, त्यो त हो नि, पछाडि गएको छ। हजुर।
अब यो चाडबाड नै हाम्रो धेरै पछाडि गयो, यसलाई चाहिँ अगाडि 2 महिना अगाडि ल्याउनुपर्छ भनेर कसैले त्यो दसैँ आउनुभन्दा अगाडि टिका लाउनु अगाडि नै टिका लगाइसकेका छन्।
तिथि मिति सबै हेर्दाखेरि अब ग्रह नक्षत्रहरूको आधारमा हेर्छौँ न, अब हाम्रो ज्योतिष विज्ञान पनि बुझेर बुझ्न नसकिने छ। आकाशमा हेरेको भरमा अब त्यो ग्रह नक्षत्रको अनुसारले एउटा गणितीय हिसाबले हिसाब गरेको भरमा यो महिनामा यो बारमा यति समयमा ग्रहण लाग्नेछ भनेपछि ठ्याक्क त्यही समयमा ग्रहण लाग्छ भनेपछि हामीले ज्योतिषी आधारलाई त नमान्ने कुरै हुँदैन। त्यो भनेकै हाम्रो जीवन हो, ग्रह नक्षत्र ज्योतिष भनेकै। त्यस कारणले गर्दाखेरि यो सबै समय पला घडी नक्षत्र हेर्दै जाँदाखेरि चाहिँ यसपालि अब जस्तै यमपञ्चकको अघि कुरा उठाउनु भएको थियो, 5 दिन हो नि त खास त 5 दिन पर्नुपर्ने, तैपनि त्यो तिथि मिति र पला जो छ त्यो घडबड भएको कारणले चाहिँ जस्तै कुकुर पूजा र लक्ष्मी पूजा चाहिँ एकै दिन जोडिएको छ।
यो 5 दिन हो, एकै दिन जोडिएछ।
हजुर।
प्रेमको प्रतीकको रूपमा भाइटिका मानिन्छ।
प्रेमको एकदम हजुर।
यसले दिदीभाइ र दाजुभाइको बिचमा सम्बन्ध कस्तो कस्तो देखिन्छ?
भाइटिकाले मात्रै दिदीबहिनी दाजुभाइको प्रेम हुने होइन, यो हाम्रो संस्कार हो।
किन बोकिरा त यो नहुने भए?
हामीभन्दा पछाडिका अग्रजलाई जो हुनुहुन्छ, पछाडि आउने भाइ बहिनीहरू, पछिल्लो पिँढी, उहाँहरूलाई पनि संस्कार सिकाउनको लागि हो। र टिका नहुँदैमा प्रेम कम हुने र टिका हुँदैमा प्रेम बढी हुने चाहिँ म मेरो हिसाबमा चाहिँ म मान्दिनँ। किनभने जस्तै मैले हजुरलाई दाजु भन्ने शब्दले सम्बोधन गरेँ भने टिका नलगाए पनि त्यो श्रद्धा उत्पत्ति हुन सक्छ।
सक्छ।
र मैले मेरो आफ्नै दाजुभाइलाई टिका नै लगाइराखेको छु भने पनि त्यहाँ त्यो प्रेम नहुन पनि सक्छ। त्यो भनेको चाहिँ भावना हो, भावनात्मक रूपमा भएको हुँदा हामीले एउटा संस्कार संस्कृतिको रूपमा मानिरहेका छौँ। टिका नलाउँदैमा प्रेम नहुने र टिका लगाएर प्रेम बढ्ने भन्ने चाहिँ अलिकति मेरो मान्यता चाहिँ होइन।
होइन।
हजुर
कतिपय मानिसहरूले भाइटिकालाई प्रेम गरेर एउटा प्रतीकको रूपमा मानेका छन्।
हजुर।
यो प्रेम र यो माया ममता यसै गरी राख्न सकिन्छ कि यो छोड्दै गएका छौँ हामीले?
संसारमा आइसकेपछि चाहिँ के हुन्छ भने सबैको घर गृहस्थी सबैले सोचे जस्तो हुँदैन। जस्तै मेरो घर गृहस्थी पनि बाहिरबाट हेर्दा राम्रो, साह्रै राम्रो भनी जस्तो भए पनि भित्री समस्या विभिन्न हुन सक्छन्, अरूको पनि हुनसक्छ। एउटा कुरा। अर्को कुरा चाहिँ मनुष्यको स्वभाव हो, जो कुरा उसले जानेको हुन्छ सायद त्यो कुरा व्यवहारमै गरिदिन्थ्यो भने संसार किन यस्तो हुन्थ्यो र? सिकाउन जति सजिलो छ गर्न गाह्रो छ नि त,
गर्न गाह्रो छ, प्रयोगमा ल्याउन गाह्रो छ।
गाह्रो छ। त्यो भएको हुँदाखेरि कोही कोहीले चाहिँ अब भाइटिका हो भनेर घरायसी वातावरणको बाध्यताले छोड्नु भएको पनि हुनसक्छ। तर छोडे पनि हाम्रो संस्कृति हो है भनेर उहाँको आत्माले चाहिँ छोडेको हुँदैन।
यदि कामै लाग्दैन भने राखेर के फाइदा?
होइन, काम लागे पनि नलागे पनि हामीले हाम्रो संस्कार संस्कृति छोड्यौँ भने त, संस्कृति छोड्यौँ भने चाहिँ के हुन्छ त भन्दा कहाँबाट आएको त? अब आफ्नो मलाई कसले अब जस्तै बाबा आमाको सेवा गरेर तत्काल भगवान् पाइने पनि होइन, बाबा आमाको सेवा गरेर तत्काल केही त्यहाँ उत्पत्ति हुने केही नयाँ चिज हुने पनि होइन। अब बाबा आमाको सेवा गरे नि यस्तै रहेछ, नगरे नि यस्तै रहेछ भनेर छोड्ने परम्परा बस्यो भने त त्यो थर चाहिँ कहाँबाट आयो त? आफ्नो गोत्र, आफ्नो थर जो प्राचीन परम्परादेखि आएको छ त्यसलाई त अँगाल्यौँ नि।
यो संस्कार संस्कृति हाम्रो नाता गोतामा मात्रै सीमित छैन नि, छ।
छैन, त्यो त छैन, छैन, यसमा छ।
यो संस्कृति भनेको त एउटा हिन्दू परम्परा अन्तर्गतको मान्यता बोकेको संस्कृति हो।
हजुर, एकदम
यसले कतिखेरको बिछोडलाई मिलन गराइदिन्छ।
यसले हो, हाम्रो परम्परा विशाल छ नि त।
विशाल छ।
हजुर।
यो विशाल परम्परालाई हामीले यसै गरी छोडेर गयौँ भने भोलिको अवस्थामा प्राय गरेर हाम्रो संस्कृतिलाई केलाउनु पर्ने हुन्छ कि के छ यहाँको विचार?
अहिलेको समयमा जो समाजमा देखिन्छ वातावरणहरू, हजुरले भनेको एकदमै शब्द गहनीय विचारणीय छ। समाजमा हेर्दाखेरि चाहिँ हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा, सनातन जो चलिआएको परम्परा छ त्यो चाहिँ एकदमै मनुष्य कसरी बुझाउन पनि गाह्रो छ। अनि कोहीले गरिरहनु भएको छ भने बाध्यता, या कोहीले चाहिँ बुझेरै गर्नुभएको छ। त्यही भएर यसलाई चाहिँ कोही व्यक्तिले एउटाले मात्रै, जस्तै मैले मात्र आवाज निकालेर हजुरले मात्रै आवाज निकालेर ल यो संस्कृतिलाई अगाडि बढाउनुपर्छ है परम्परालाई भनेर होइन। अब चाहिँ प्रत्येक घरका बाबा आमा स्वयं आफूले आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो गोत्र, आफ्ना ऋषि, आफ्ना पूर्वज चाहिँ मैले मेरो सन्तानलाई चिनाउनु पर्छ भनेर प्रत्येक सन्तानलाई त्यही अनुसारको संस्कार दिने हो भने चाहिँ यो पक्कै लोप हुँदैन।
भाइटिकाको संस्कारभित्र हामी कसरी हुर्किन सक्छौँ, त्यसको विधि विधानहरू कस्तो छ, के छ, सबैले बुझ्ने गरी एउटा सरल भाषामा।
भाइटिका लगाउँदा भाइटिकाको विषयमा चाहिँ कस्तो छ त भन्दा अघि मैले पनि थोरै प्रसङ्ग जोडिहालेँ।
भाइटिका लगाउँदा
यमुना महारानीले चाहिँ जो आफ्नो दाईलाई टिका लगाउनु भयो,
किन लगाउनु भयो यमुनाले किन?
यमजीलाई उहाँले त्यो टिका लगाउनुको अर्थ चाहिँ यसमा चाहिँ धेरै प्रसङ्गहरू, कथा प्रसङ्गहरू जोडिएको छ। यमुनाजीले आफ्नो दाइलाई जो टीका लगाउनु भयो त्यसमा चाहिँ के प्रसङ्ग छ भने नर्मल तरिकाले हेर्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ टीका लगाउने चलन थिएन कि भनेर पनि प्रश्न गर्नुहुन्छ कोही कोहीले।
त्यहाँमा नहुँदा थिएन कि, त्यो शङ्का छ नि त, प्रश्न उठ्छ
शङ्का, हजुर, प्रश्न एउटा, हजुर, त्यो छ। र विशेष गरी भाइटिकाको चलन चाहिँ यही प्रसङ्गलाई जोडिएको हो भने अर्को एउटा प्रसङ्ग पनि यहाँ चाहिँ काली नाग र सेतो नाग भनेर एउटा प्रसङ्ग जोडिन्छ।
कसरी थियो।
यो चाहिँ कस्तो रहेछ भने आफ्नो बहिनी चाहिँ विवाह गरेर अलि टाढै गएपछि दाइले चाहिँ म टीका लगाउन जान्छु भनेर बाटोमा जाँदाखेरि अनि उहाँले चाहिँ जो दाइ आउँदै हुनुहुन्थ्यो बाटोमा चाहिँ नाग भेटेर म चाहिँ अब जे होस् उसलाई मार्ने यताउति कुराहरू हुँदै गएपछि होइन म दिदीकोमा जाँदैछु, म मेरो दिदीको चाहिँ निधार खाली राखेर आँसु देख्न सक्दिनँ, म गएर टीका लगाएर आउनेछु अनि त्यसपछि तिमीले
त्योभन्दा अगाडि यो म पञ्चक सुरु भइसकेको थियो, के थियो?
यस्तो थियो। त्यति बेला नै अब पञ्चक त पक्कै थियो नै होइन, तर एम किन नहुनु थियो, तर एम भनेर जोडिने शब्द चाहिँ यसपछि जोडिएको हुनसक्छ।
पञ्चक त थियो ज्योतिषशास्त्र अनुसार त्यो चाहिँ थियो, तर यो यसभन्दा पछाडि
हजुर, यसभन्दा पछाडि चाहिँ यो एम,
अनि उहाँ त फेरि टिका लाउन जाने भनेर जानुभएको छ नि त,
यो चाहिँ एमको प्रसङ्ग होइन, यो चाहिँ अर्को एउटा राजाको प्रसङ्ग।
होइन? ए अँ
हजुर, कुनै एउटा सामान्य व्यक्ति चाहिँ त्यसरी।
त्यही त मैले भन्न खोजेँ, यमको पञ्चाङ्ग यम पञ्चकदेखि पछिको कुरा हो कि अगाडिको कुरा हो भन्दैछु मैले।
हजुर, यो एम पञ्चकभन्दा पछिकै सायद प्रसङ्ग हुनसक्छ, यो सुनाइको प्रसङ्ग हो।
अँ अँ
यो खासै शास्त्रीय रूपमा यो प्रसङ्ग त्यति मैले पाएको छैन।
जोडिएको छैन।
यो चाहिँ त्यतिकै अब हाम्रो भनिन्छ नि बाबा आमाले कुरा सुन्नु बुढाबुढी गए भनिन्छ नि, त्यो प्रसङ्ग अनुसार जोडिएको प्रसङ्गहरू हुन् यिनीहरू चाहिँ। अनि उहाँले चाहिँ अब त्यो नागदेवतालाई फर्केर आउँछु टीका लगाएर भनेर भनेपछि गएर टीका लगाउनु भयो। उहाँले सबै आफ्नो कुरा भन्नुभयो। अनि अन्तिममा चाहिँ उहाँले चाहिँ म यो ओखरमा मेरो आफ्नो सारा प्रेम भर्नेछु र यो ओखरलाई फुटाउनेछु र हजुरलाई चाहिँ त्यो नागले केही गर्ने छैनन्, मैले यहीँ वध गर्नेछु भनेर उनले तेलको धारा लगाएर अनि ओखर फुटाएपछि चाहिँ नागदेवताबाट चाहिँ मुक्ति मिलेको भन्ने प्रसङ्ग पनि जोडिन्छ।
यो हजुरले अहिले निकाल्नु भने ओखर फुटाउने भन्ने अहिले पनि चलन छ, टिका लाउँदा ओखर फुटाउँछन्।
हजुर, चलन छ। हजुर, यो ओखर चाहिँ प्रेमको प्रतीक भनेर भनियो।
यो किन फुटाएको यो ओखर, कसरी
त्यही त्यति बेला जो बहिनीले चाहिँ म यो ओखरमा प्रेम भर्नेछु अनि यो मैले ओखर फुटाउँदाखेरि चाहिँ जुन नाग देवताले हजुरलाई यो बाटो छेक्नु भएको छ, यानि आएपछि वध मार्छु भन्नुभएको छ, यसबाट हजुरलाई मुक्ति मिल्नेछ। यदि मेरो प्रेम भाइप्रतिको सच्चा छ भने चाहिँ यो ओखर फुटाएपछि चाहिँ नागदेवता यानि त्यो उसको पनि यहीँ वध हुनेछ भन्ने प्रसङ्ग त्यहाँ थोरै जोडिएर उहाँले ओखर फुटाएपछि चाहिँ त्यहाँ अलिकति त्यस्तै प्रसङ्ग जोडिएको।
साँच्चीकै त्यो वध भयो त नागको?
अब यो त प्रसङ्ग हो, हजुर प्रसङ्ग हो, तर ओखर प्रेमको प्रतीक एउटा कुरा, अर्को कुरा चाहिँ
प्रसङ्ग मात्रै हो। यमराज ढोकाबाट भित्र नछिर्नु अथवा के भन्ने कुरा पनि छ नि एउटा, त्यो के हो?
नछिर्नु। हजुर, ओखर अनि त्यसपछि बिमिरो भयो अनि तेल, यसमा चाहिँ त्यही यमुना महारानीको पनि प्रसङ्ग जोडिन्छ।
तिमिरो भयो। तेल पनि धेरै थरी निस्केका छन् अहिले। अहिले कुन चाहिँ तेल हो यो भाइ टिकामा लगाउने तेल?
यसमा चाहिँ सबैभन्दा राम्रो चाहिँ अब हाम्रो घरबारीमा अहिले जति थरीका तेलहरू आए पनि हाम्रो परम्परा संस्कृति मैले भनिहालेँ, यसलाई पछ्याउँदै आउँदा चाहिँ तोरीको तेल।
तोरीको तेल,
हजुर, किनभने हाम्रो घरबारीमा त्यही हुन्छ।
तिलको तेल पनि भन्छन् नि है, कसै कसैले के हो।
तिलको पनि तेल चाहिँ राम्रो मानिन्छ, तरै पनि दसैँ तिहार विशेषमा चाहिँ तोरी भित्र्याउने, तोरी पेल्ने भएको हुँदा चाहिँ तोरीको तेल नै चलनमा बढी आउँछ।
तर तोरी त्यतिखेर बढी चाहिँ नि तोरी नै पाइन्थ्यो,
हजुर, अहिले पनि हामीले टीका लगाउँदाखेरि चाहिँ तोरीको तेल नै प्रयोग गरिन्छ।
तोरीको तेल। पछि निस्केको यो अरू तेलहरू त होइन,
अरू तेलहरू भन्नाले तिलको त अब पहिल्यैदेखि चलन आइ नै हाल्थ्यो, तैपनि नर्मली रूपमा प्रत्येक घरमा सामान्यतया पाइने अनि त्यसपछि भान्सा कोठामा त्यो तेल बिना त अब चलेन नि भन्दाखेरि चाहिँ प्रत्येक घरमा पाइने सामान्य तेल भनेको तोरी नै हो।
पहिलेदेखि छँदै थियो। अनि यो तेल राखिन्छ भाइलाई, अनि तेल कति पटक राखिन्छ नि यो, कति 7 पटक कुनै के कति पटक भन्ने छ नि, त्यो त्यसको अर्थ के हो?
हजुर, हो, यो चाहिँ यस्तो रहेछ, यो
त्यो 7 पटक राख्दा के हो नि, 1 पटक राख्दा के हो नि?
यस्तो लाग्यो, म मेरो आफ्नो विचार राख्छु म यसमा। कसैले चाहिँ 5 पटक राख्नु हुँदो रहेछ, कसैले 7 पटक।
किन 5 पटक?
5 पटक चाहिँ यो पञ्चक भनियो नि, पञ्चक भएको हुँदाखेरि चाहिँ मेरो भाइलाई चाहिँ यमराजले नसताओस्, दुःख नपाओस् भनेर त्यो 5 पटक यमपञ्चक, त्यो पञ्चकभित्र या यमराजबाट मुक्ति मिलोस् भनेर पञ्चक भएको हुँदा 5 चोटि, अनि कसैले चाहिँ 7 चोटि राख्नुहुन्छ।
ए पञ्चक नसताओस्।
अनि 7 चोटिको महिमा चाहिँ मलाई कस्तो लाग्यो भने 7को महिमा चाहिँ अलि बढी, जस्तै सप्तद्वीप भनिन्छ होइन, अनि इन्द्रेणीको रङ पनि 7 भनिन्छ, अनि टिका लगाउँदा पनि 7वटा रङ नै लगाइन्छ।
रङ भनिन्छ, सात भनिन्छ, सप्तरङ्ग भनिन्छ,
हजुर, त्यो भएको हुँदा कसै कसैले चाहिँ 7को महिमा यसरी बताउँदै जाँदाखेरि चाहिँ अनि हजुर हजुर
सातको मात्रामा गइएको छ। यो यमपञ्चकको कुरा त अब यमराजको विषयलाई लिएर यमपञ्चक भनिएको छ।
हजुर
त्यसभन्दा बाहेक हाम्रो गोवर्धन पूजा हैन, लक्ष्मी पूजा, गाई पूजा भनेर भन्छन्, त्यसपछि मात्रै भाइटिका आउँछ।
हजुर हो नि।
यो लक्ष्मी पूजाको प्रसङ्गभित्र हामी अलिकति घुलमिल गरौँ। लक्ष्मी पूजा भनेर किन भनियो?
लक्ष्मी पूजाको विषयमा चाहिँ के छ भने थोरै भागवतको प्रसङ्गलाई पनि जोडौँ।
भागवत।
समुद्र मन्थन गर्दाखेरि त्यहाँबाट लक्ष्मी माताको प्रकट भएको थियो। देवताहरू र दैत्यहरू मिलेर आफू धनले रहित भएपछि, ऐश्वर्यले रहित भएपछि समुद्र मन्थन भयो। त्यहाँबाट अब सामान्यतया हामी सबैलाई थाहा छ, विष, कामधेनु गौ, उच्चैश्रवा, घोडा, ऐरावत हात्ती निस्किँदै जाने क्रममा चाहिँ लक्ष्मी माताको पनि प्रादुर्भाव भयो। अनि लक्ष्मी माता प्रादुर्भाव भएको दिन नै
त्यो ऐरावत हात्तीहरू निस्किने प्रसङ्ग कहाँबाट निस्क्यो?
यो चाहिँ समुद्रबाट नै, समुद्रमा देवता र दानव मिलेर मन्थन गरे।
त्यो त कुन के प्रसङ्गमा थियो यो?
यो के प्रसङ्ग भन्नाले
कुन प्रसङ्गबाट चाहिँ नि यो हात्तीहरू निस्केर जाने, ऐरावत हात्तीहरू निस्केर जाने भयो त्यो भने?
यो चाहिँ यस्तो देवता र दैत्यहरू मिलेर अब जो आफूसँग आर्थिक अवस्था पनि उनीहरूसँग ऐश्वर्य लक्ष्मीको कमी भयो। कमी भएपछि अनि देवताहरूले चाहिँ भगवान्सँग प्रार्थना गरे।
प्रार्थना गरे
भगवान्सँग प्रार्थना गर्दा भगवान्ले के भन्नुभयो भने सबै कुराहरू समुद्रमै छ भनिन्छ नि, समुद्रमा रत्नहरू पनि छ भनेर हामीले अहिले पनि सामान्यतया पाउँछौँ। अनि समुद्रबाट चाहिँ सबै कुरा पाउनेछौ, धन पनि पाउनेछौ, लक्ष्मी पनि पाउनेछौ, अमृत पनि त्यहीँबाट निस्किनेछ भनेर भगवान् श्री नारायणले आज्ञा दिएपछि देवता र दानव मिलेर मन्दराचल पर्वतलाई ल्याएर समुद्रमा राखियो।
राखेर
बासुकी नागलाई त्यो पर्वतमा बेरियो।
धेरै हो
अनि त्यसपछि विभिन्न प्रकारका जडीबुटीहरू, औषधिजन्य पदार्थहरू समुद्रमा राखियो। अनि बासुकी नागको शिरतर्फ दैत्यहरू बसे भने पुच्छरतर्फ देवताहरू बस्नुभयो।
देवताहरू बसे।
अनि भगवान् श्री नारायणले चाहिँ कछुवाको रूप धारण गरेर मन्दराचल पर्वतलाई समुद्रमा अडाइदिनु भयो।
दैत्यहरूलाई चाहिँ जहिले पनि गोडातिर पुछारतिर होइन, देवताहरू जहिले सिरानतिर, यो के हो?
हजुर।
यो देवताहरूले आफ्नो घमण्डलाई अगाडि सारे भने कि दैत्यले चाहिँ नि ठाउँ नपाएर पछाडि बसेका हुन्?
होइन, पहिला सुरुमा त बासुकी नागको शिरतर्फ चाहिँ देवताहरू नै जानुभएको थियो, तर दैत्यहरूले होइन हामीलाई त शिर नै चाहिन्छ भनेर त्यहाँ आन्दोलन गरे नि त, गरे उनीहरू।
आन्दोलन गरे, हारेका हुन्।
हजुर, होइन हामीलाई शिर नै चाहिन्छ भनेपछि देवताहरूले चाहिँ ल ठिक छ, शिर मिल्यो भने हामी मन्थन गर्ने, होइन भने हामी मन्थन नगर्ने, किनभने वस्तुहरू त मुखबाट मिल्ने भयो, देवताहरू बडो चालाकी छन्, यो सबै वस्तुहरू देवताहरूले लिन्छन् भनेर दैत्यहरू फर्किन लाग्दा फेरि भगवान्ले चाहिँ देवताहरूलाई होइन यस्तो गर्नु हुँदैन भनिन्छ नि, आफ्नो काम बनाउनको लागि कसको पनि पाउ मोल्नु भनिन्छ। अनि पहिला यो समुद्रबाट अमृत ननिस्किन्जेलसम्म चाहिँ दैत्यहरूसँगले जे जे भन्छन् त्यो मान्नु भनेपछि दैत्यहरूलाई शिर दियो, देवताहरूले चाहिँ दियो।
दिइयो। अनि त्यतिखेर के भयो त?
अनि दैत्यहरू जब शिरतर्फ गए त्यति बेला अनि समुद्र मन्थन प्रारम्भ हुँदै जाँदा चाहिँ सबैभन्दा पहिला मैले भनिहालेँ कालकुट विष निस्क्यो। कालकुट विष निस्किँदाखेरि त अब त्यो विष त एकदमै मुखबाट निस्क्यो।
मुखैबाट निस्क्यो।
त्यसरी विष निस्केपछि चाहिँ बाफद्वारा चाहिँ दैत्यहरूलाई एकदमै पीडा भयो। देवताहरू पछाडि थिए, त्यो विषले त्यति असर गरेन, उनीहरू त सिधै अगाडि थिए, वा त बाफ आउँदा त गाह्रो भयो।
असर गरेन।
अनि विष चाहिँ पृथ्वी पाए।
मुखबाट पाउने चिज उनीहरूले पाए।
अनि सारा पृथ्वीमा फैलियो। फैलिएपछि चाहिँ अब यो विषले त हामीलाई पनि पीडा दिन्छ भनेर देवताहरू त बडो चतुर बाठा पनि हुन् उनीहरू। देवताहरू गएर फेरि भगवान् विष्णुको शरणमा परे। भगवान् विष्णुले चाहिँ विषलाई पचाउनको लागि चाहिँ शिरमा गङ्गा र ज्ञान चाहिन्छ, ज्ञान र गङ्गा नभइकन चाहिँ विष पचाउन सकिन्न, ममा पनि त्यो सामर्थ्य छैन, शिवजीलाई पुकार भनेपछि अनि भोलेनाथ चाहिँ देवताहरूको प्रार्थनाद्वारा खुसी भएर विषपान गर्नुहुन्छ, गलामा राख्नुहुन्छ।
विष बचाउन सकिँदैन।
हामीलाई अहिले पनि त्यो प्रसङ्ग याद आउँछ, नीलकण्ठ महादेव भनेर सम्बोधन गर्छ।
शिवलाई त्यसरी भनेका हुन्।
हजुर
किन यो चाहिँ देउसी भैलो खेलेर हिँड्ने चलन भयो?
म थोरै प्रसङ्ग अघिको पनि जोडौँ। अनि विष निस्केर सबै वस्तु निस्किन जाँदा लक्ष्मी माता निस्किनु भयो। लक्ष्मी माता निस्किएकै दिन चाहिँ अनि लक्ष्मी माताले भगवान् विष्णुलाई आफ्नो पतिदेवको रूपमा स्वीकार गर्नुभयो र उहाँले चाहिँ अनि भनिन्छ यो अस्ति कोजाग्रत पूर्णिमादेखि अब आउने लक्ष्मी पूजासम्म यो 16 दिन चाहिँ लक्ष्मी माता पृथ्वीमा आएर प्रत्येक घर घरमा डुल्नुहुन्छ, भ्रमण गर्नुहुन्छ भन्ने प्रसङ्ग छ।
घुम्ने मात्रै कि बस्नु पनि हुन्छ घरमा?
लक्ष्मी त एकदम चञ्चल, चला लक्ष्मी चला प्राण बस्नुहुन्न।
चञ्चल एकै ठाउँमा बस्नुहुन्न। त्यसपछि हामीले यो धन सम्पत्तिलाई पनि लक्ष्मी भन्ने चाहिँ चलन छ नि, उहाँबाटै आर्जेको भन्ने एउटा मान्यता छ।
हो हजुर,
धन पनि त्यसो भएर हामी कहाँ नरहिरहेको हो, काम चलाउन मात्रै आउँछ।
हो, एक काम चलाउनु मात्रै आउँछ। अब हामीले यसो नर्मल हेर्दाखेरि 15,000 जति घरमा भित्रिने छ भने 20,000को पहिल्यै लिस्ट तयार भइरहेको हुन्छ होइन, सामान ल्याउने जाने।
कहाँ कहाँ जाने भनेर त्यो
त्यही भएर लक्ष्मीलाई चाहिँ चला लक्ष्मी चला प्राण चला जीवित मन्दिरे भनियो।
यो के समय घडी पला नहेरिकन यो फ्याट्ट फ्याट्ट निस्किने गर्छ
लक्ष्मी।
लक्ष्मी।
यो चाहिँ यस्तो छ, लक्ष्मी चाहिँ खास स्थिर भएर बस्नुहुन्छ। लक्ष्मी माता स्थिर भएर बस्ने भनेको नारायणको चरणमा मात्रै हो। किनभने कुनै पनि विवाहित नारी आफ्नो श्रीमान बिना बस्न सक्दिनन्। माइतमा गइन् भने 5 दिन 6 दिन धेरै बस्लिन्, घरमा फर्कि नै हाल्छिन्, किन ममता उता गाँसियो नि। त्यस्तै लक्ष्मी माताको पनि नारायण त स्वामी
पछि गाँसिएको ममता चाहिँ त्यति ठुलो हुन्छ।
हुँदो रहेछ कि त त्यो
पहिले जन्मेदेखिबाट पिता माताको कोखमा बसेर हुर्केर बढेर काखमा अनेक किसिमका चाहिँ विद्या हासिल गर्दा चाहिँ त्यहाँ ममता छोडेर कहिलेकाहीँ बोल्ने मात्रै, जाने भेटघाट मात्रै हुने र पछि गाँसिएको त्यो ममता चाहिँ त्यति प्यारो हुने किन त?
हो नि। यो चाहिँ यस्तो छ, मैले हल्का केही तरिकाले बुझ्दाखेरि चाहिँ कस्तो छ भने छोरी भनेपछि त माइतमा पनि त्यस्तै व्यवहार हुँदो रहेछ, घर जानुपर्छ, अर्का घर जानुपर्छ भन्ने जस्तो आभास दिएको हुँदा त्यो छोरीलाई चाहिँ के हुन्छ त भन्दा माइती त मेरो घर होइन रहेछ नि त, जानुपर्ने रहेछ छोरी हजुर।
छोडेर जाने भएर छोरी भनेको
अनि छोड्नु नै छ भने आखिरी मेरो त त्यहाँ रहेछ, यहाँ होइन रहेछ भनेर चाहिँ त्यो माया सार्न सिकिन्।
मेरो कर्म घर चाहिँ त्यहाँ रहेछ, जन्म घर यो भए पनि कर्म घर चाहिँ मेरो त्यो हो भन्ने कुरा सम्झिनु भयो।
हजुर हजुर। अनि ममता सर्यो। अनि अर्को कुरा चाहिँ छोरी मान्छेको ममता चाहिँ एकदम कच्चो हुन्छ, छिटो सर्छ के, छिटो सर्छ जस्तो अहिलेको भाइरल जस्तै।
छिटो सर्छ, सरुवा रोग जस्तै हो, अहिलेको के भाइरस जस्तै हो।
हजुर
त्यति चाँडो त्यो पनि चञ्चल रहेछ छोरीको मन पनि, ममता पनि
हजुर एकदम चञ्चल, एकदम चञ्चल अनि स्थिर नहुने, माया भनेको नै स्थिर नहुने, सरिरहेको छ यो।
स्थिर नहुने। यो लक्ष्मीको स्वरूपको रूपमा छोरीलाई मानेको कारण नै यही रहेछ क्या, चञ्चल भएर, चञ्चल भएरै।
त्यो पनि हो चञ्चल। हजुर एकदम छोरीको एक त मन पनि चञ्चल अनि लक्ष्मी पनि चञ्चल, जो आउने बित्तिकै जानुपर्ने। अनि छोरी पनि हेर्छु न अब जन्मिने हुर्किने अनि त्यसपछि सबै कुराले परिपूर्ण भइसकेपछि फेरि छोडेर जानुपर्ने, यो सबै भएको हुँदा नारीलाई लक्ष्मीको रूप पनि मानिन्छ।
अनि बस्दै नबस्ने लक्ष्मीलाई किन पूजाआजा गरेर घरमा राख्नुहुन्छ त फेरि?
यस
लक्ष्मी पूजाको रूपमा मानिन्छ नि त यसलाई, होइन?
हो, लक्ष्मी बस्छिन्, लक्ष्मी नबस्ने होइन, स्थिर भएर बस्ने हो। तर कस्तो ठाउँमा चाहिँ बस्ने त भन्दा जस्तै पैसालाई हामीले लक्ष्मी मान्यौँ, मेरो घरमा 10,000 भित्र्यो भने मैले त्यो 10,000बाट 10% छुट्याउनु भनेको छ नि त शास्त्रले, 10% त दानमै गर्नु भनेको छ। 10,000बाट 10% मैले छुट्याएर यतिले चाहिँ म नारायणको सेवा गर्छु, भगवान्को मन्दिरमा वस्त्र हुन्छ या कोही मन्दिरमा लगेर दान हुन्छ या कोही गरिब दिन दुखीलाई दिन्छु भने त्यसरी सेवा गरियो भने त्यति बेला चाहिँ लक्ष्मीले के सोचिन् त भन्दा ओहो यो घरमा चाहिँ म बसेँ भने यहाँ त सेवा भइराख्दो रहेछ, म यहाँ बस्छु भनेर लक्ष्मी त्यो घरमा बस्ने। तर जसले चाहिँ अब 10,000 आयो, 10,000 आएपछि अब आफू लगाउने के, खाने के, मेरो छोरछोरीलाई चाहियो, मेरो परिवारलाई चाहियो भनेर धर्म कर्म 10% नै छुट्याउँदैन, 10% होइन 5 रुपियाँ पनि छुट्याउँदैन कसैले त।
10% पनि छुट्याउँदैन। 5।
हजुर त्यो भयो भने चाहिँ अनि त्यो लक्ष्मीले चाहिँ के सोचिन् त भन्दा ओहो यहाँ त सेवा नै हुँदो रहेछ, लक्ष्मी त हमेसा नारायणको सेवामा रमाउने हो नि त। अनि जुन घरमा लक्ष्मीद्वारा सेवा गरिन्छ त्यो घरमा स्थिर हुनुहुन्छ।
अब प्रसङ्गवश हामी भाइटिकामै आयौँ।
हजुर।
भाइटिकालाई अहिलेको विकृतिहरू पनि देखिएछ। कतिपय मानिसहरूले भाइटिकालाई मान्दैनौँ, हामी लगाउँदैनौँ, यो काम छैन पनि भनेका छन्।
कतिपय मानिसहरूले चाहिँ भाइटिका भनेको एउटा प्रेमको स्वरूप हो, दिदीबहिनीले लगाउने एउटा प्रेम र ममता हो, यसलाई हामीले लिनुपर्छ भन्ने कुरामा पनि गइरहेका छन्। यहाँको विचार कस्तो छ त्यसमा?
मेरो विचार चाहिँ मैले हल्का अघि पनि राखेँ। यो चाहिँ भाइटिका चाहिँ अब सम्भव हुन्छ भने हाम्रो संस्कृति पनि हो अनि हामीले शास्त्रीय परम्परालाई मान्नु पनि पर्छ। अब दाजु बहिनीहरूले दिदीहरूले आफ्नो दाजुभाइलाई टिका लगाउँदा आयु आरोग्य वृद्धि हुने हुँदा यो परम्परालाई जोडिराख्नु नै राम्रो हुन्छ। अब होइन सम्भव छैन भनेदेखि पनि हामीले गरेनौँ यो परम्परालाई भने पनि आफ्नो मनमा श्रद्धा राखेर यो संस्कृति यो परम्परालाई चाहिँ स्वीकार चाहिँ गर्नुपर्छ, मनबाट नहटाउँ।
दिदीबहिनीहरूबाट नै कतिपय ठाउँहरूमा यो भाइटिकालाई तिरस्कृत भएको पनि पाइन्छ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
पक्कै पनि अब सामान्य परिवारमा त यो तिरस्कृत हुँदै हुँदैन। त्यहाँभित्रको ठुलो एउटा समस्या जो हामीलाई थाहा नहुन सक्छ, त्यो भएको हुँदा भाइटिकालाई होइन मैले भाइटिका मान्दै मान्दिनँ, यो परम्परा मलाई मतलब छैन भनेर सायद कसैको पनि हृदयले आत्माले भन्दै भन्दैन। तैपनि त्यहाँभित्र केही समस्या भएर उहाँहरूले त्यो उहाँहरूको वातावरण त्यस्तो भनेको हुनसक्छ मेरो विचारमा।
अब आउने पुस्ताहरूलाई भाइटिकाको सम्बन्धमा कसरी लानुपर्छ भन्ने दिनुहुन्छ?
भाइटिका हाम्रो संस्कार हो, हाम्रो परम्परा हो। एउटा कुरा चाहिँ के हामीले बुझ्नुपर्छ भने यो संसार हो, यो संसारमा कोही आफ्नो छैन। हाम्रो संस्कार हो मान्नुपर्छ, तर कोही आफ्नो छैन। यतिसम्म कि आफ्नो भन्ने सेवा त बाबा आमा गर्नुपर्छ, तर बाबा आमा पनि आफ्नो यानि आफू जाँदा सँगै लिएर त जान पाइँदैन नि त। त्यही भएर शास्त्रमा के भनिन्छ भने माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा रामचन्द्र भनिन्छ। सबै माता पिता दाजु भाइ इष्टमित्र भनेको भगवान नै हुनुहुन्छ। त्यस कारणले सकिन्छ, सम्भव हुन्छ, मिल्छ आफ्नो घरमा भएको दाजुभाइलाई टिका लगाएर यो यमपञ्चकमा काग पूजा, कुकुर पूजा होइन, गाई पूजा, गोवर्धन पूजा गरेर भाइटिकासम्मको यो पर्वलाई मनाऊ। होइन अब भाइको सम्भव छैन, कोही विदेशमा या घर आएपछि वातावरण त्यस्तो छ भने सबैभन्दा राम्रो उपाय हाम्रो असली दाजुभाइ जो हाम्रो रक्षक हुनुहुन्छ उहाँ हो भगवान श्रीकृष्ण। केही मिल्दैन घर आएपछि, केही वातावरण मिल्दैन भने पिर नगर्ने, खाली निधार नराख्ने, एकदम राधा रानीलाई दिदीबहिनी बनाउने या नभए राधा रानीलाई भाउजू बनाउने।
दिदीबहिनी राधिका, दाजुभाइ
श्रीकृष्णको पटरानी हुनुभयो, श्रीकृष्ण प्रभुलाई आफ्नो दाजुभाइ मान्ने अनि सट टिका लगाइदिने सप्तरङ्गी, आफू पनि भगवानको हातबाट टिका लगाउने, ओहो यस्तो भनेर हाम्रो परम्परालाई चाहिँ हामीले छोड्नु हुँदैन।
पटरानी हुनुभयो।
भगवानलाई असली आफ्नो दाजु आफ्नो भाइ मानेर चाहिँ संस्कारलाई पनि जोगाउँ, आफ्नो निधार पनि खाली नराखौँ।
अन्तमा दिव्य दर्शन टेलिभिजन हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो दिव्य दर्शन टेलिभिजनद्वारा प्रस्तुत हुने शब्द यात्रा यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण दर्शकवृन्दहरूलाई आउँदै गरेको यो हामी सबैको महान चाड तिहारको धेरै धेरै मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु र धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु दिव्य दर्शन टेलिभिजनलाई। त्यस्तै गरी शब्द यात्रा चलाउनु हुने हाम्रा मणि पाण्डेज्यू, त्यस्तै गरी हाम्रो क्यामेरामा साथ दिनुभयो यमुना ज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दर्शकवृन्द, अहिले हामी शब्द यात्राभित्र शास्त्री श्री अनुराधाजीसँग छोटो कुराकानी गर्दै थियौँ। भाइटिका एउटा प्रेमको प्रतीक हो, दिदीबहिनीको माया र ममताभित्र गाँसिएको एउटा सम्बन्ध पनि हो र हाम्रो संस्कार र संस्कृतिभित्र हुर्केको एउटा जीवन्त पनि हो। यसलाई हामीले राम्रोसँग बुझ्यौँ र जान्यौँ भनेदेखि यसको महत्त्वसँग हामी सँगसँगै हिँड्न सक्दछौँ। यसै सन्दर्भलाई आज हामीले यहाँहरू समक्ष राख्ने कोसिस गऱ्यौँ। दीपावलीको मङ्गलमय शुभकामना, छठ पर्वको पनि शुभकामना। आफ्नै घरमा बसेर यो विषम परिस्थितिलाई अँगाल्दै केही न केही सरकारले दिएको मान्यतालाई मनन गर्दै यो चाडलाई महत्त्व दिएर मनाउनुहोला।
अघि पछिको झैँ देउसी भैलो खेलेर कोरोना चाहिँ नभित्र्याउनु होला। हस्त, धन्यवाद यहाँलाई पनि।